यति बेला सिँहदरबारभित्र व्यापक रूपमा ट्राफिक व्हिल लक बोकेर आइरहनु भएको छ। अनाधिकृत रूपमा पार्किङ गरिएको भन्दै समाचार बाहिरिएपछि ट्राफिक प्रहरीहरू एकदमै एक्टिभ रूपमा यहाँ आउनुभएको छ। तपाईँ देख्न सक्नुहुन्छ, यहाँ अगाडिका गाडीहरूमा पनि पुरै व्हिल लक लगाइसकेको छ र देशैभरि नियम कानुनको सुशासनको प्रत्याभूति दिने सिँहदरबारभित्रै अनाधिकृत रूपमा पार्किङ गरिरहेको चेतनालाई यति बेला ट्राफिकले व्हिल लक लगाएको छ। बालेन सरकार चेन्ज भए पनि मानिसको चेतना अझै चेन्ज भएको छैन भन्ने उदाहरण हो सिँहदरबारबाट यो। र सडकमा अहिले धेरै फाइन तिराउने भनेर भनिएको छ। सिँहदरबारभित्रकालाई सबभन्दा बढी पहिला फाइन तिराइयोस्, त्यस पछाडि सडकतिर जाउँला। सडकको स्तर उन्नति गरिसके पछाडि बल्ल हामी फाइन तिर्नेछौँ भनेर जनताहरू भनिरहेका छन्। सडक खाल्टाखुल्टी छन्, त्यो पुर्ने अथवा द्रुत गतिमा काम भएको अझै पनि देखिँदैन। सडकमा पानीमा डुबेर गाडीहरू हिँड्नु परेको छ, ढलको व्यवस्थापन गरिएको छैन, बिजुलीका तार पोलको व्यवस्थापन गरिएको छैन र पनि सरकारले फाइन भने विदेशमा युरोपमा जस्तो थोपरिरहेको छ, भौतिक पूर्वाधारको विकास नगरिकन। समाचार नआए पनि ट्राफिक प्रहरी कार्यालयले यहाँबाट सुशासनको प्रत्याभूति दियोस्, यहाँ त सडक राम्रो छ, यहाँ फाइन तिराओस्, त्यस पछाडि जनताले तिर्नेछन् र जनताको चेतना पनि बढ्नेछ। हामी जनताको चेतना वृद्धिको लागि यस्ता सूचनाहरू सार्वजनिक गर्दै जानेछौँ।
यो त के हो भने ट्राफिक नियमको उल्लङ्घन गर्ने सबैलाई हामी के गर्छौँ, कानुनी दायरामा ल्याउँछौँ। त्यो सडकमा तोकिएको ठाउँभन्दा बाहेक अन्यत्र जथाभावी तरिकाले सडक सवारी साधन चलाउन र रोक्न पनि पाइँदैन। त्यो व्यवस्थित रूपमा हुनुपर्छ। त्यो कारवाही निरन्तर हुन्छ, हिजो पनि थियो, भोलि पनि हुन्छ र हामी कन्टिन्यू गर्छौँ।
हस् सर, धन्यवाद। यो भिडियोलाई नेपालभरि सेयर गर्नुहोला र हामीलाई फलो गर्नुहोला।